शिक्षकहरू 17 दिनसम्म सडकमा रहनु भनेको एकदमै नराम्रो कुरा हो। यो अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्दाखेरि अहिले लाजमर्दो कुरा भइरहेको छ नेपाल सरकारको लागि। अहिले हामी आउने रहर होइन, यो सङ्घीय शिक्षा ऐन लागू गराउनको लागि चाहिँ हामी आएका हौँ। अहिले वैज्ञानिक खालको चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र हाम्रो लागि यो शिक्षा ऐन बनाइदेऊ, हाम्रो लागि कानुन बनाइदेऊ भनेर आउनुपर्ने अहिले बात यो अवस्था भनेको एकदम लाजमर्दो अवस्था हो। यो चाहिँ राज्यले यसलाई चाँडोभन्दा चाँडो सुनवाई गर्नुपर्छ भन्ने हाम्रो ठान्ने हो। शिक्षा ऐन अहिले छलफलको क्रममा छ। हामी पटक पटक हामी वार्तामा पनि बस्यौँ। पहिला विगतमा 3-4 पटक वार्ता भयो, सहमति भयो, वार्ता भयो, सहमति भयो, हुन्छ भन्ने खालको कुराहरू भए र अहिलेसम्म पनि राज्यले यसलाई व्यवस्था गरेको अवस्था र शिक्षा ऐन नल्याएको अवस्था। त्यस कारणले गर्दाखेरि अब यो शिक्षा ऐन, यो पञ्चायत शिक्षा ऐन भइरहँदाखेरि यसले के असर गर्छ भने सङ्घीय शिक्षा ऐन लागू हुनुपर्नेमा अहिले पञ्चायत व्यवस्थाको शिक्षा ऐन लागू भइरहेको छ। यसको त्यो 2028 को पञ्चायत शिक्षा ऐन टेकेर चाहिँ अहिले शिक्षक, अहिले विद्यार्थीहरू चाहिँ जो विदेशी पलायन हुनु परेको छ, अहिले वैज्ञानिक खालका चाहिँ उत्पादन हुनुपर्ने होइन, हामीले चाहिँ देशमै केही गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने खालका शिक्षा क्षेत्रहरूलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने खालका, अहिले विदेशीका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नेपालमै फर्काएर केही गर्न सक्ने अवस्था ल्याउनको लागि त्यो खालको वैज्ञानिक खालको चाहिँ शिक्षा नीति ल्याउनुपर्छ, त्यो खालको चाहिँ गरिनुपर्छ भन्ने खालको कुरा हो। यो अहिले सरकारले हामीलाई एकदम पटक पटक सम्झौता गर्यो, कार्यान्वयन गरेन। सबैभन्दा बढ्ता चाहिँ शिक्षा क्षेत्रमा अहिले संशोधन प्रस्ताव भएको छ। यो अब 12 गते नै सबै कुराहरू हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने 12 गते छलफलको विषयहरू बन्ला होइन, त्यसपछि आएर चाहिँ दफावार छलफलहरू होला, त्यसपछि आएर कुन मुद्दाहरूलाई चाहिँ टेकेर चाहिँ अगाडि बढ्ने, यो अस्था प्रक्रिया साथीहरूलाई चाहिँ के गरी चाहिँ समायोजन गर्ने होइन, प्रक्रिया पुर्याएर गर्ने कुराहरू छन्। हामीसँग 18 थरीका शिक्षकहरू छन्, यी सबै शिक्षकहरूको माग र मुद्दालाई समेट्ने गरी लिएर जानको लागि त केही टाइम लाग्ला र 12 गते नै सबै कुराहरू सम्पन्न हुन्छ भन्ने कुराहरू चाहिँ विश्वस्त हुन सकिने अवस्था छैन।
हजुर।
अवश्य पनि हामीलाई नैतिक दबाब छ। हामीले विद्यालय अहिले बन्द गरेर यहाँ आइरहेका छौँ। विद्यार्थीको पढाइ अब भर्ना अभियान सुरु भएको छ, कक्षा 8 का ग्रेड वृद्धिका कुराहरू छन्, 12 कक्षाका चाहिँ परीक्षाका कुराहरू छन् होइन, यी विविध कुराहरू छन्। तर हामी सबै कुराहरूलाई हामी पछि समयमा यसलाई चाहिँ यसको यो अहिले जति पनि हामीले क्षति भइरहेको छ त्यसको हामी यो क्षतिको चाहिँ हामी यसको निराकरण गरेर जान्छौँ र हामी समय बढाएर हामीले पछाडि यसलाई व्यवस्थापन गर्छौँ। तर यो हाम्रो अहिले शिक्षा ऐन भनेको हाम्रो रहर होइन। शिक्षा ऐन ल्याउनको लागि अहिले तपाईँले भन्दै गर्दा हामी किन जानुहुन्न भन्ने खालको कुराहरू चाहिँ रहर चाहिँ पटक्कै छैन। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीका अहिले 77 जिल्लाका शिक्षक साथीहरू यहाँ आउनुभएको छ। अहिले हेर्ने हो भने पश्चिमतिरका साथीहरूलाई यहाँ आउनलाई एउटा बिरामी परेर आउनु पऱ्यो भने पनि धेरै समस्या छ, औषधि उपचार गर्न पनि आउन सक्ने अवस्था छैन।
हजुर।
तर पनि उहाँहरू अहिले शिक्षा ऐन चाहियो, हाम्रो लागि कानुन बनाइदियो, कमसेकम बालबालिकाहरूको भविष्य बनाउने, भविष्यका कर्णधारहरू बनाउने भन्ने शिक्षकै भविष्यको अन्यल छ। त्यस कारणले गर्दाखेरि हामीले शिक्षाको लागि मात्रै होइन कि देशको मेरुदण्ड भनेको एउटा शिक्षा हो, शिक्षा क्षेत्रलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने खालकै कुराहरू हो, त्यसैको लागि हो यो अहिले। अब यो 18 थरी शिक्षक जन्माउने पनि अब अहिले सरकार नै हो होइन।
हजुर।
अहिले कुनै राम्रो छोरो जन्मियो भने चाहिँ यो चाहिँ मेरो छोरो, अब अपाङ्ग छोरो जन्मियो भने चाहिँ मेरो छोरो होइन भनेर व्यवस्था गर्न पाइँदैन।
हजुर।
18 थरीका शिक्षकहरू अहिले म तपाईँलाई लिस्टिङ नै गरिदिन्छु। एउटा स्थायी शिक्षकहरू छन् होइन, करार शिक्षकहरू छन्, बाल विकास छ, राहत शिक्षक छ, अनुदान शिक्षकहरू छन्। अनुदानमा पनि तिनटै तहका अनुदान छन्, यो सङ्घीय अनुदान, प्रदेश अनुदान, नगर अनुदान, अनि गाउँपालिका यो लियन शिक्षकहरू छन्, मदरसा शिक्षकहरू छन्, गुरुकुलका शिक्षकहरू छन्, महिला परियोजना शिक्षक छन्, निजी स्रोतका शिक्षकहरू छन्, तालिम प्राप्त शिक्षकहरू छन्, तालिम अप्राप्त शिक्षकहरू छन् होइन, सहयोगी शिक्षकहरू 12-15 हजारसम्म छन्, अब गैर शिक्षकहरू छन् होइन, सामुदायिक सिकाइ केन्द्र सहजकर्ता शिक्षकहरू छन्। तमाम यो सबै क्रिएट गरेको भनेको राज्यले क्रिएट गरेको हो र एउटै खालको मूलधारमा एउटै प्रकृतिको चाहिँ शिक्षा पढाउने शिक्षकहरू विभिन्न प्रकृतिका किन हुने, एउटै प्रकृतिको हुनुपर्छ भन्ने एउटै माग हो।
हजुर।
यो अहिले हाम्रो मात्रै कुरा, यो शिक्षकहरूको आफ्नो मात्रै मागको कुरा होइन कि सबैलाई एउटै प्रकृतिको बनाएर लिएर गइसकेपछि यसको नीति निर्माणमा केही सहज हुन्छ भन्ने नै हो। हामी यसमा पनि हामी सचेत छौँ। अहिले अब कक्षा 12 को परीक्षाहरू मैले अघि पनि दोहोऱ्याएँ, कक्षा 8 का ग्रेड वृद्धिका कुराहरू छन्, एसईका चाहिँ उत्तर पुस्तिकाहरू चाहिँ चेक जाँच गर्ने कुराहरू छन्, यी सबै कुराहरू अहिले छन्। तर अहिले हाम्रो केन्द्रीय महासङ्घले शैक्षिक यो अहिले आन्दोलन र शैक्षिक आम हडताल भनिसकेपछि कुनै पनि गोष्ठीहरू, कुनै पनि कापीहरू चेक नगर्ने, कुनै पनि परीक्षा केही कुराहरू पनि सामेल नहुने र सबै शिक्षकहरू, सबै विद्यालयका प्रहरहरू चाहिँ यहाँ 77 जिल्लाका र 753 वडाका पालिकाका र सबै विद्यालयका प्रहरहरू ले यहाँ सडकमा आएर हाजिर उठाउने भन्ने खालको कुरो छ र यहीँबाट हाजिर गरिरहनु भएको अवस्था छ। र यो अहिले परीक्षा हुने अवस्था चाहिँ छैन। यसलाई चाहिँ अब हामी परीक्षा आन्दोलन सकिएर यो हाम्रो शिक्षा ऐन प्राप्त भएको भोलिपल्टै हामी यो गएर हामी तदारुकताको साथ हामी यो काम गर्छौँ र हामीले यसमा के कति लगानी गर्नुपर्छ, हामीले के कति खटेर गर्नुपर्छ, कतिसम्म खटेर रातारात खटेर के गर्दाखेरि यसको क्षतिपूर्ति भरपाई हुन्छ, हामी त्यो गर्न तयार छौँ। हाम्रो यो आन्दोलनलाई उहाँहरूले चाहिँ अब खासै महत्त्व नदिएको अवस्था जस्तो लाग्छ। यो आन्दोलन केही पनि होइन, शिक्षकहरू धमाधम फर्केर जानुपर्छ भन्ने खालको एकदम यो नेग्लिजेन्स गरेको चाहिँ अवस्था हो। शिक्षकहरू केही पनि होइनन् भन्ने जस्तो पाराले उहाँहरू त्यो खालको कुराहरू गर्नुभएको जस्तो लाग्छ। त्यो कदापि हुँदैन। त्यही कुराहरू भनेको चाहिँ उहाँहरूले पनि संयमता अपनाउनुपर्छ। हाम्रो शिक्षकहरूको संयमतालाई, धैर्यतालाई चाहिँ उहाँहरूले त्यो खालको चाहिँ पुष्टि गर्नु हुँदैन। त्यो खालको बुझाइ उहाँहरूको छ भने यसलाई चाहिँ तुरन्त यी कुराहरूलाई चाहिँ करेक्सन गरेर जानुपर्छ भन्ने नै हो। र यो मैले अघि पनि भने परीक्षा कुनै पनि हालतमा अहिले यो तोकिएको समयमा हुन सक्ने अवस्था चाहिँ म देख्दिनँ, किनभने अब हाम्रो आन्दोलन चरणहरू अझै बढेर गइरहेका छन् र सकियो भने हामी अब त्यो अवस्थामा गर्न सकिएला, नत्र भने अब आन्दोलन बढिरह्यो भने त शिक्षकहरू सबै यहाँ छौँ, अब त्यो परीक्षा सञ्चालन गर्ने भन्ने कुरो त शिक्षकहरूले नै हो।
हजुर।
ती शिक्षकहरू चाहिँ परीक्षामा नगइसकेपछि त परीक्षा हुने अवस्था अहिले छैन। एकदमै यो शिक्षकहरूलाई पटक पटक लागेका यी बारम्बार लागेका चाहिँ आरोपहरू हुन्। यो कुराहरूलाई शिक्षकहरू संयमित हुनुहुन्छ यस कुराहरूमा। अब अहिले हामीले हेर्ने हो भने नेपाल सरकारले पनि अस्ति चाहिँ यो निजी क्षेत्रलाई चाहिँ बढ्ता प्रमोट गरेको, प्यासनका कुराहरूलाई पनि अस्ति प्रमोट गरेको, नेपाल सरकारकै प्रमुख व्यक्तित्वले यस्तो खालको कुराहरू गरिरहेको अवस्था छ। तर अनि अब यो जो टाढाका दूरदराजका मनाङ मुस्ताङका शिक्षकहरू के त्यहाँ चाहिँ बालबालिकाहरूलाई चाहिँ जसले पढाए पनि हुन्छ भन्ने खालको कुराहरू पनि आएका सुनियो हामीले मिडिया मार्फत।
हजुर।
यस्तो खालको अभिव्यक्ति आउनु भनेको एकदम लज्जास्पद कुरा हो, किनभने अब अहिले यो सामुदायिक क्षेत्रमा चाहिँ लगानी गर्ने ती व्यक्तिहरू भनेका एकदमै न्यून स्तरका, न्यून आय भएका जो हुनुहुन्छ उहाँहरूले आफ्ना बालबालिकाहरूलाई कसरी एक छाक खुवाएर चाहिँ पठाउने, सधैँभरि रेगुलर हामीले उनीहरूले पठाउन सक्नुहुन्न होइन। अब बोर्डिङको जस्तै अब त्यो निजी क्षेत्र जस्तो लगानी गरे जस्तै लगानी गर्ने हो भने त त्योभन्दा धेरै अब्बल चाहिँ रिजल्ट आउँथ्यो। तर त्यो खालको चाहिँ अवस्था विद्यार्थीहरूको भौतिक उपस्थिति हुनुपर्छ पहिलो कुरो त।
हजुर।
विद्यालय भनेको विद्यार्थी हो, विद्यार्थी नै उपस्थित भइदिएन भने अब विद्यार्थीहरू कम उपस्थिति हुने, रेगुलर उपस्थित नहुँदाखेरि चाहिँ यो अवस्था केही कुराहरू आउलान्। र शिक्षा अहिले यो पढाउने सन्दर्भमा पनि शिक्षकहरूले अलिकति वैज्ञानिक ढङ्गको चाहिँ अब अहिले यो सुहाउँदो देश र माटो सुहाउँदो चाहिँ शिक्षा नीति चाहिन्छ भन्ने नै यो प्रमुख कुरा भएको हुनाले अहिले यी कुराहरू उठेका होलान्।
हजुर।
सबैभन्दा ठुलो कुरो त विद्यालय व्यवस्थापन समितिमा आउने व्यक्ति भनेको अहिले चाहिँ खालि यो के देखिन्छ भने राजनीतिक चाहिँ नियुक्ति पाएका व्यक्तिहरू जस्तो पहिला चारजना चाहिँ अब अभिभावकबाट आउने, अनि त्यसपछि आएर वडाबाट दुईजना आउने, त्यसपछि आएर मेयर अब पालिकाबाट एकजना छानिएर आउने होइन।
हजुर। हजुर।
यसरी आउँदाखेरि चाहिँ एउटा राजनीतिक नियुक्ति भएका व्यक्तिहरू आउने र उनीहरूले चाहिँ अब त्यो विद्यालयलाई हेर्ने दृष्टिकोण भनेको एउटा विशुद्ध राजनीति गर्ने हिसाबले कतिपय कुराहरू आएका हुन्छन् होइन।
हजुर।
तर म यो काम गर्न सक्छु, मेरो चाहिँ यो विद्यालयप्रति चाहिँ यो खालको कुराहरू छ, मैले चाहिँ प्रष्ट कार्यदिशा मेरो यो हो, मैले चाहिँ यो काम गर्न सक्छु आगामी दिनहरूमा भन्ने खालका ती वार्षिक उहाँहरूले कार्ययोजना बनाएर विद्यालयको शैक्षिक कार्ययोजनाहरू बनाएर चाहिँ भौतिक पाटोमा यो गर्न सकिन्छ, शैक्षिक पाटोमा यो गर्न सकिन्छ भन्ने खालको कुरा लिएर आएर अध्यक्ष बनेको अवस्था हुँदैन विद्यालयको समितिको होइन।
हजुर।
त्यो खालको चाहिँ नभएर अब राम्रा खालका चाहिँ व्यक्तिहरू आएर केही गर्न सक्छु भन्ने खालका चाहिँ जनशक्ति आउनुभयो भने सहयोग हुन्छ। अब राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा आएर उहाँहरूले शिक्षकहरूलाई दुःख दिने खालका चाहिँ त्यो खालको गर्नु भएन होइन। शिक्षक भनेको त एउटा मजाले डेलिभर गर्न सक्ने प्रफुल्ल रूपमा आएको छ भने 100% डेलिभर गर्न सक्छ। उसको आफ्नै उसले गाली खाइरहेको छ, उसलाई चाहिँ आफ्नै भविष्यकै चिन्ता भइरह्यो भने त्यसले 100% डेलिभर दिन सक्दैन। राज्यले पनि त्यही कुराहरू हो, राज्यबाट पनि शिक्षकहरूले आफ्नो भविष्य चाहिँ पहिला सुरक्षित हुनुपर्छ, त्यसपछि मात्रै।
हजुर।
अनि अहिले प्रहरीहरूलाई पनि कहिलेकाहीँ हामीले निर्देशन दिँदाखेरि हुलदुङ्गा भयो भने पहिला आफ्नो सुरक्षा, पहिला आफ्नो फर्स्ट सेफ्टी त भनेकै हुन्छ उहाँहरूलाई पनि होइन।
हजुर। हजुर।
अनि त्यसपछि अन्य सेफ्टीका कुराहरू होलान्। र शिक्षकहरू पनि त्यही हो, एउटा शिक्षक पनि उसका निश्चित बालबालिका छन्, छोराछोरी उसका आफ्नो आफ्नो खानालाई त फेरि कुराले चिउरा भिज्दैन भने जस्तो खानालाई त अब अन्न पानी नै चाहियो होइन।
हजुर।
ती व्यवस्थापन चाहिँ राज्यले राम्रोसँग गरिदियो भने यी कुराहरूलाई सहज हुन्छ र राम्रो डेलिभर हुनसक्छ र सही सही राम्रो हुन्छ। यस्ता अभिव्यक्तिहरू आउनु भनेको अब अहिले नेपाल शिक्षक महासङ्घ भनेको विशुद्ध अहिले हामी शिक्षा ऐन लिनको लागि आएका हौँ सडकमा। हामी कुनै पनि राजनीतिक सरकार ढाल्न आएका होइनौँ, हामी राजतन्त्र खोज्न आएका होइनौँ, हामीलाई चाहिँ शिक्षा ऐन खोज्न आएका हौँ। बस हाम्रो यति नै माग छ कि अहिलेको सरकार ढाल्ने, अर्को सरकार ल्याउने, यस्ता खालका कुराहरू, यस्ता बाहिरी अफवाह र अभिव्यक्तिहरू चाहिँ यस्ता कुराहरू आउनु भनेको चाहिँ अब उहाँहरूले नै ती प्रश्न चाहिँ उहाँहरूलाई नै सोद्धा ठिक हुन्छ। यो हाम्रो लागि चाहिँ यो शोभनीय प्रश्न होइन।
भनेपछि तपाईँले राजनीति चाहिँ गर्नुभएको होइन सडकबाट?
हामी विशुद्ध हामीलाई शिक्षा ऐन चाहिएको छ र यो अहिले वैज्ञानिक शिक्षा ऐन हामी लागू गरेर देशकै मुहार फेर्ने खालको शिक्षा ऐन चाहिएको हुनाले हामी त्यसमै मात्रै दृढ छ। अहिले हामीलाई सरकार परिवर्तन, हामीलाई सरकारसँग केही टाउदाइ छैन। सरकारले आफ्नो ढङ्गले आफ्नो काम गर्दै जानुपर्छ, उहाँहरूले गर्नुहोस्। हामीलाई शिक्षा ऐन दिनुहोस्। हामी शिक्षा ऐन पाएको भोलिपल्टै हामी गएर विद्यालयमा हामी हाजिर हुन्छ, हामी पढाउँछौँ, हाम्रो काम सुरु हुन्छ। नेपाल सरकारलाई चाँडोभन्दा चाँडो यो शिक्षकहरूलाई यसरी सडकमा राख्नु भनेको राम्रो कुरा होइन। अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ। यो कुराहरूलाई एकदम चाँडोभन्दा चाँडो मनन गरेर शिक्षकहरूलाई घर फर्किने वातावरण बनाइदिनु। शिक्षकहरू रहरले आएका छैनन्, एकदमै शिक्षकहरूको पीडा तपाईँहरूले बुझिदिनुहोस्। आफूसँग भएका गोजीका पैसा सिद्धिएका छन्, होटल पाएका छैनन्। यो रहर होइन, यो अहिले हाम्रो बाध्यता हो। तपाईँहरूले चाँडोभन्दा चाँडो घर फर्किने वातावरण बनाइदिनुहोस्। यति भए हामीलाई पुग्छ। धन्यवाद, नमस्कार।